अनि म्याडम, केही भनिदिनुहोस् मेरो भ्लगलाई।
नमस्कार सबैजनालाई। अनि मिस्टर उदासी भ्लगमा गएर सबैजना लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस् है।
अनि सब्सक्राइब पनि गरिदिनु होला गाइज।
सब्सक्राइब पनि
ल, लगभग 200 जना भ्युज पुग्नु लाग्छ, एकदम खुसी लाग्छ। अहिलेसम्मकै लङ भिडियोमा चाहिँ 200 भ्युज होइन। ल, शीतलमा छ जिग्री चाहिँ आज। आज जिग्रीले शीतल खाएछ है। अँधेरो भइसकेछ, किनभने अब 6 बजे त झिमिकै रात परिहाल्छ। जिन्दगीको यात्रा कुदिरहेछ दुनुनु है। जति यात्रा कुद्दैछ उति बुढो हुँदैछ जिन्दगी। युट्युबमा त भिडियो त हाल्नुपर्छ क्या गाइज है। अहिलेसम्मकै मेरो चाहिँ सबैभन्दा लङ भिडियोमा सबैभन्दा धेरै भ्युज चाहिँ हिजोको भिडियोमा गएको छ गाइज है। अनि म्याडम, केही भनिदिनुहोस् मेरो भ्लगलाई।
नमस्कार सबैजनालाई। अनि मिस्टर उदासी भ्लगमा गएर सबैजना लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस् है।
अनि सब्सक्राइब पनि गरिदिनु होला गाइज।
सब्सक्राइब पनि
ल, सबैजनाले मिस्टर उदासी भ्लगलाई माया गरिदिनु होला। माया गरिरहनु भएको छ, अझै माया गरिदिनु होला। र हिजोको हाम्रो भ्लगलाई, कतारमा गर्मी बढ्यो भन्ने भ्लगलाई चाहिँ सबैजनाले माया गरेर लगभग 200 जना भ्युज पुग्नु लाग्छ, एकदम खुसी लाग्छ। अहिलेसम्मकै लङ भिडियोमा चाहिँ 200 भ्युज होइन। त्यही भएर अझै माया सपोर्टको आवश्यक छ। जसले हेर्नु भएको छैन हिजोको भ्लग, गएर सबैजनाले हेरिदिनु होला गाइज है त। ल, हामी एकछिनमा अब ड्युटी निस्केपछि म अपडेट गर्ने नै छु गाइज सबैजनालाई। ल, सी you, bye bye. Hello साथीहरू, म चाहिँ यतिखेर यो होलसेल मार्केटतिर छु है, सब्जी मन्डीतिर। पहिला पुरानो सब्जी मन्डी अहिले चाहिँ यहाँबाट रिमुभ भइसकेको छ। मेरो जिग्री चाहिँ यता शीतलमा छ है। आज चाहिँ यता टट्टला शीतलमा छ जिग्री चाहिँ। आज जिग्रीले शीतल खाएछ है। म पनि भर्खरै निस्किएको, किनभने अघि नै एकछिन निस्किएको, एकदमै गर्मी, एकदमै घाम है। गाडी त ओहो हो हो तातेर है, गाडी नै बिग्रिएला जस्तो भयो क्या भनेर यतै गाडी शीतलमा हालेर एकछिन रेस्ट गरेर चाहिँ भर्खरै म निस्किँदैछु है। यस्तै छ आजको पनि नाइट भ्लग नै होला जस्तो छ गाइज। ल, अब कता कता पुग्छु, के के हुन्छ है, म अपडेट गर्ने नै छु गाइज है। साथीहरू, म चाहिँ अब पेट्रोल हाल्न जाँदैछु है। पेट्रोल सेट्रोल हालेर चाहिँ चट्ट निस्किन्छु। अँधेरो अँधेरो भइसकेछ, कति 5:40 भयो है, 5:40 भयो, अलि अँधेरो अँधेरो भइसकेछ, किनभने अब 6 बजे त झिमिकै रात परिहाल्छ। सूर्यास्त हुनै लागेको रहेछ है, सूर्य चाहिँ पहेँलो पहेँलो भइसकेको छ। चट्ट लाएर चाहिँ यता देख्न सक्नुहुन्छ, सूर्यास्त चाहिँ एकदमै हुनै लागेको छ है, पहेँलो पहेँलो भइसकेको छ। पेट्रोल सेट्रोल हाल्नु पर्यो। ए, देख्न सक्नुहुन्छ अगाडि अँधेरो अँधेरो हुन लागे जस्तो भएको छ है। आज फ्राइडे भएर होला यति धेरै गाडीहरू पार्किङमा। ए अँ, आज फ्राइडे है, प्रायः जसो मान्छेहरू कोही रेस्टमा हुनुहुन्छ, कोही घुम्न निस्किनु भयो होला। यस्तै छ है गाइस। ए, यतापट्टि गाडीहरू धेरै छ, पार्किङमा छ आज। मान्छेहरू छुट्टी छ नि त, अनि रेस्टमा धेरै मान्छेहरू रेस्टमा हुनुहुन्छ। ए, अब इन्डिकेटर छैन, केही छैन, गाडी ल्याए स्वाट्ट हालिदियो, यति सजिलो छ यिनीहरूलाई। कहीँ हेर्नु छैन गाडी आइरहेछ छैन है। कस्तो ड्राइभिङ गर्छ यिनीहरू, अचम्म लाग्छ, के गर्नु खै। साथीहरू, देख्न सक्नुहुन्छ गाडीहरू सडकमा गुडिरहेछन् है। अँधेरो अँधेरो भइरहेछ, घाम पहेँलो पहेँलो भइरहेछ, देख्न सक्नुहुन्छ लेफ्ट साइडमा घाम अस्ताउन अस्ताउन खोज्दैछ होइन। यस्तै हो, यस्तै छ गाइज यताको माहौल है। यता बलादी, अगाडि वाकुद। अब चाहिँ चट्ट लाएर यहाँबाट पेट्रोल सेट्रोल हाल्नु पर्यो। भिडभाडै हुन्छ वाकुदमा फेरि प्रायः जसो, त्यही भएर म प्रायः वाकुदमा चाहिँ आउँदिनँ, किनभने यस्तै पऱ्यो भने मात्रै वाकुदतिर आउने हो। पेट्रोल हाल्नलाई यहाँ चाहिँ भिडभाडै हुन्छ कि। प्राइभेट उसतिर गयो भने बरु ट्र्याक्टर छिटो भइहाल्छ, गाडी लाइन हुँदैन कि खासै। यो वाकुदमा चाहिँ गाडी लाइनै भएर चाहिँ गाह्रो पर्छ। अब यस्तो यहीँदेखि रोडदेखि नै लाइन छ गाडीको, पेट्रोल हाल्ने लाइन, के गर्नु खै। जहाँ तिमी यताबाट चाहिँ घुसाउनु पर्यो गाडी। ल हेर्नुहोस् त, यस्तो लाइन छ वाकुदमा। त्यही भएर म प्राइभेटमा जानुको कारण यो हो के गाइज। प्राइभेटमा गयो सट्ट होइन, प्रायः जसो गाडी पनि हुँदैन, भइहाल्यो भने पनि दुई चारवटा हुन्छन् है। सट्ट गयो, पेट्रोल हालिहाल्न पाइन्छ। यहाँ चाहिँ वाको चाहिँ यसरी लाइन बस्नुपर्छ अनि समय बर्बाद है। साथीहरू, म चाहिँ यतिखेर भिलाजियो आएको छु है। यता भिलाजियोतिर आज चाहिँ फ्राइडे भएर होला लास्टै ट्राफिक रहेछ। बल्ल बल्ल यहाँ ड्रप गरेँ कस्टमर है। अब चाहिँ यताबाट अगाडि यो गेट नम्बर 2 तिर जानु पर्यो, सायद त्यताबाट बुकिङ आउँछ कि। आज चाहिँ ट्राफिक छ है गाइज, यो फ्राइडेले गर्दा पनि हो अनि सेलरीको टाइम पनि भयो होइन, त्यही भएर होला मान्छेहरूको चहल पहल चाहिँ एकदमै छ आज चाहिँ है। रातिको भ्यू के कस्तो आएको छ यसो कमेन्ट गर्नु होला गाइज, क्लियर छ कि छैन, के छ कसो छ है। यस्तै छ, अब दिनमा भ्याइएन भने भ्लग चाहिँ रातिमा बनिरहेछ है। अब के कस्तो छ यसो कमेन्ट पनि गरिदिनु होला साथीहरू। अनि यसो होइन कमेन्ट गर्नुभयो भने चाहिँ अझै मैले सुधार्ने मौका पाउने छु नि त, अनि अलि हौसला पनि आउँछ होइन भिडियो बनाउनको लागि, अलि राम्रो राम्रो कमेन्ट गरिदिनु भयो भने। ल साथीहरू, सबैजना मिलेर सपोर्ट गरेर अगाडि बढ्नुपर्छ गाइज, के गर्ने यस्तै हो होइन। सपोर्ट बिना त, एकअर्काको सपोर्ट बिना त केही पनि हुँदैन नि त, त्यही भएर सपोर्ट गर्न चाहिँ नछोड्नु होला है साथीहरू। ल यो 2 नम्बर गेट नि मैले क्रस गरिसकेँ, यता अगाडि चिज फ्याक्ट्री छ है, 1 नम्बर गेट छ गाइज। अब यताबाट चाहिँ बुकिङ आउँछ कि भन्ने आश गरौँ। एकछिन चाहिँ यता हल्का वेटिङमा बस्नु पर्यो है, के के हुन्छ यस्तै छ। चहलपहल त छ, भिडभाड छ मान्छेहरूको, तर बुकिङ आउँदैन, समस्या यही छ के। मेन समस्या भनेको बुकिङ आउँदैन कि, बुकिङ आउनु पर्यो कि हामीलाई। यो मान्छेहरूको भिडभाड, यो चहल पहलले हामीलाई काम गर्दैन कि गाइज होइन। हामीलाई चाहिएको छ बुकिङ होइन, हामीलाई कस्टमर चाहियो के होइन। भिडभाड छ, चहल पहल छ भनेर के गर्नु खै, मान्छेहरू के भएको यस्तो। यसो बुकिङ गर्नु नि, खाली खाली ट्याक्सी कुदिरहेछ होइन, यसो सेवा दिने मौका दिनु नि यार। गाह्रो छ यार, सेलरीको टाइममा पनि यस्तो हालत छ भनेपछि अरू बेलामा चाहिँ के हालत होला भनेर सोचिरहेको छु म है। यस्तै छ साथीहरू। ए अब चाहिँ बुकिङ सुकिङ आउँदैन, त्यही भएर काम गर्न पनि अल्छी अल्छी लाग्छ है। बुकिङ आए पो काम गर्न मन लाग्छ। अब के गर्ने, अगाडिपट्टि देख्न सक्नुहुन्छ झिलिमिली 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 छ झिलिमिली गाइस। ठिकै ठिकै आउँदो रहेछ होइन भिडियो पनि, खासै नराम्रो चाहिँ होइन, जस ठिकै छ यत्तिकै भिडियो चाहिँ रातिमा पनि होइन। यस्तै छ गाइज है। कता जानु खोइ, यता मेट्रोतिर पनि ओहो भिडभाड छ, तर बुकिङ छैन, भिडभाड मात्रै हो। यतापट्टि यस्तै छ। ट्याक्सी त कसैले बुकिङै गर्दैन त गाइस, के भइरहेछ? यसरी त भएन नि त, हामी कसरी बाँच्नु हो कतारमा? ट्याक्सी पनि बुकिङ गरिदिउँ न कसैले त, भन्छु सुन्दैनन्, सिसै खोलेर भन्नुपर्ने हो कि के हो। गाह्रो छ गाइज, मलाई गाह्रो छ, एकदमै गाह्रो छ है। यस्तै छ निर्माया यो संसारको रिता, होइन छैन भन्दैन पिरती लागै हो मैले तिमीसित। गीत पनि गुनगुनाउँछु है गाइज। मेरो चाहिँ फेभरेट भनेको नि, जब म एक्लै हुन्छु नि ट्याक्सीमा, मेरो फेभरेट भनेको चाहिँ गीत गाउनु हो के। मलाई चाहिँ एकदमै गीत गाउन मनपर्छ गाइज। जब एक्लै हुन्छ नि म यसरी गीत, पुराना गीतहरू प्रायः जसो चाहिँ राजु परिवार दाईको, भगवान भण्डारी दाईको होइन, यो पुराना गीतहरू, अनि पुष्कल शर्माहरूको होइन, यस्तै यस्तै गायककारहरूको चाहिँ होइन पुरानो गीतहरू चाहिँ मलाई एकदमै मनपर्छ, एकदमै होइन। मैले चाहिँ गुनगुनाइरहेको हुन्छु कि, स्वर चाहिँ छैन, फेरि स्वर केही छैन, तर पनि मनपर्छ नि त। मन परेपछि त के गर्नु त होइन। मन परेको जुत्ता पो जुत्ता, नत्र त खाली खुट्टै ठिक छ भने जस्तै हो क्या गाइज। जब मन पर्छ नि आफूलाई, जे चिज मन पर्छ नि त्यो गर्नुहोस् के होइन। अब दुनियाँले राम्रो नराम्रो त भन्दै गर्छ होइन, यस्तै हो यो दुनियाँमा सबैलाई खुसी पार्न सकिन्न।
साथीहरू, म चाहिँ यतिखेर ग्राफातिर जाँदैछु है। यो रातिको भ्यू देख्न सक्नुहुन्छ। राति गाडीहरू खाली खाली नै छ, बल्ल 7:30 हुँदैछ। आज खासै ट्राफिक छैन, रोड पनि खाली खाली नै छ प्रायः जसो, फ्राइडे भए पनि होइन। देख्न सक्नुहुन्छ रातिको भ्यू यस्तो छ है। अँध्यारो चाहिँ खासै छैन, झिलिमिली नै हुन्छ प्रायः जसो रोडहरू चाहिँ। कहीँ कतै यसो कहिलेकाहीँ चाहिँ अँध्यारो हुने मात्र हो भित्री रोडहरूमा चाहिँ, नत्र भए यो हाइवे रोडहरूमा चाहिँ यस्तै हो गाइज है। हाइवेमा चाहिँ झिलिमिली नै प्रायः जसो भइराखेको हुन्छ। जिन्दगीको यात्रा कुदिरहेछ दुनुनु है। अब के गर्नु, जति यात्रा कुद्दैछ उति बुढो हुँदैछ जिन्दगी। यो जिन्दगी पनि यस्तै रहेछ गाइज है। ए अन्डरपास आयो फेरि है। यस्तै यस्तै छ गाइज, झिलिमिली कतार। ल अब चाहिँ कता कता पुग्छु म फेरि अपडेट गर्ने नै छु गाइज है। अब भिडियो जति बनायो भने त्यस्तै हो, जति कुरा गऱ्यो भने त्यस्तै हो होइन। आज चाहिँ अब डेमा भिडियो बनाउनु पाइनँ, त्यही भएर नाइटमा चाहिँ हल्का भयो नि यसो भिडियो बनाऊँ भनेर होइन। युट्युबमा त भिडियो त हाल्नुपर्छ क्या गाइज होइन। हिजोको भिडियो चाहिँ लगभग 220 पुगिसकेको छ है। अहिलेसम्मकै मेरो चाहिँ सबैभन्दा लङ भिडियोमा सबैभन्दा धेरै भ्युज चाहिँ हिजोको भिडियोमा गएको छ गाइज है। कतारको गर्मी भनेर मैले हालेको थिएँ। सबैजनाले भिडियो हेर्नु भएको छैन भने गएर हेरिदिनु होला गाइज है। होइन, म यस्तै यस्तै भिडियोहरू बनाउने छु, हालिराख्ने छु गाइज। के गर्नु, यस्तै हो मेरो कामै चाहिँ भिडियो खिच्ने हाल्ने है। अब गर्नै पर्यो होइन। युट्युबलाई चाहिँ कन्टिन्यू चाहिँदो रहेछ क्या गाइज, कन्टिन्यू चाहिँ दिनुपर्ने रहेछ। कहिलेकाहीँ यसो भिडियो हाल्न पाइएन भने चाहिँ अलिक गाह्रो हुन्छ। त्यही भएर चाहिँ तपाईँहरू पनि नयाँ युट्युबर हुनुहुन्छ र भ्लग बनाउनुहुन्छ या केही गर्नुहुन्छ भने कन्टिन्यू चाहिँ दिनुहोस् गाइज होइन। एक दिन सक्सेस अवश्य पनि भइन्छ। जति पनि सक्सेस भएका मान्छेहरू छन् नि दुनियाँमा, सबै यसरी जिरो लेभलबाटै गएका हुन् होइन। हिजो मेरो चाहिँ 0 सब्सक्राइबर थियो, त्यहाँबाट बढेर अहिले 160 61 सब्सक्राइबर भएको छ। अब यो 5-6 दिनमा चाहिँ 200 सब्सक्राइबर पुऱ्याउने म प्लानमा छु है। 5-6 दिनमा 200 पुऱ्यायो भने 3 महिना हुन्छ मेरो। अब 6 तारिकले होइन, अगस्तको 6 तारिकले 3 महिना हुन्छ मेरो युट्युब खोलेको। 3 महिनामा 200 सब्सक्राइबर पुऱ्यायो भने त्यहाँदेखि बिस्तारै बढ्दै जाउँला। अब के भन्दा यस्तै हो, यो एकैचोटि हुने कुरा होइन, बिस्तारै बिस्तारै हुने कुरा हो क्या। अब हामीले मात्र भनेर पनि भएन होइन। अब चाहिँ मान्छेहरूले भिडियो पनि मन पराइदिनु पऱ्यो, त्यही अनुसार सब्सक्राइब पनि गर्नु पऱ्यो होइन। त्यही भएर चाहिँ भिडियोलाई चाहिँ कन्टिन्यू गर्दै जाउँ होइन, बिस्तारै होला नि त होइन। यस्तै त हो नि, सबै बिस्तारै बिस्तारै हुने कुरा हो। त्यही भएर चाहिँ भिडियो चाहिँ हाल्न छोडेको छैन मैले, भिडियो चाहिँ हालिरहेको छु युट्युबमा है, गएर हेर्न सक्नुहुन्छ। हिजोको भिडियो पनि राम्रै छ, जे होस् भ्युज पनि राम्रै गइरहेछ होइन। त्यही भएर सबैजनाले जसले हेर्नु भएको छैन भने पनि गएर एकचोटि क्लिक हल्का चाहिँ हेरिदिनु होला, कस्तो छ भिडियो के छ भनेर होइन। यो चाहिँ लास्टै गर्मी थियो नि त कतारमा, 50+ टेम्परेचर पुगेको थियो, अनि त्यही विषय मैले चाहिँ हालेको थिएँ होइन। यस्तै छ गाइज, अब के गर्नु होइन, जे छ जसो छ भ्लग भनेको होइन, दिनचर्या यताउति कच्याङ मच्याङ यही त हो नि सबै। यसो चाहिँ भिडियो खिचेर ट्याक्क मिलाएर हाल्ने त हो नि। अब बिस्तारै होला नि त होइन। अब चाहिँ 3 महिना हुँदैछ, अब 6 महिनामा केही होला, फेरि 9 महिनामा के होला होइन, यसरी नै अगाडि बढ्ने त हो नि। त्यही भएर चाहिँ मैले भिडियो हाल्न चाहिँ छोडेको छैन। युट्युबमा चाहिँ भ्लग बनाउँदै होइन भिडियो चाहिँ हाल्नुपर्छ गाइज। सर्ट भिडियो पनि हाल्नु होला है, सर्ट भिडियोले चाहिँ अझ धेरै सपोर्ट गर्छ, सर्ट भिडियो पनि हाल्नुपर्छ युट्युबमा चाहिँ। लङ भिडियो त भइहाल्यो होइन, सर्ट भिडियो लङ भिडियो मिलाएर चट्ट चाहिँ हाल्नुपर्ने हुन्छ गाइज। ल अब यस्तै हो, म यता ग्राफा ब्रिज ट्याक्क लाएर चाहिँ यो जङ्सनमा आइपुगेँ है। ग्राफा ब्रिजबाट चाहिँ ट्याक्क यहाँबाट युटर्न गरेर साथीहरू म चाहिँ यतिखेर मदिना खलिफातिर प्रस्थान गर्दैछु गाइज है। अगाडि चाहिँ करुवा बस, सोनुको राइडर अगाडि, मेरो अगाडि है। ए यस्तै छ रातिको भ्यू है। यतापट्टि अब चाहिँ फ्लाइओभर चढ्नु पर्यो, कस्तो आउँछ भ्यू है। यस्तै साथीहरू रातिमा काम गऱ्यो भने यस्तै हो, क्लियर खासै आउँदैन भिडियो, त्यही भएर यसो मिलाएर हेरिदिनु होला। अहिले चाहिँ जे होस् क्लियरै आएछ, जे होस् अहिले राम्रै आइरहेको छ। यतिखेर चाहिँ कुनै कुनै बेला चाहिँ लाइटहरू एकदम टल्किदिन्छ होइन, अनि त्यसले गर्दा नराम्रो आउँछ। ठिकै छ, जस्तो छ जे छ मिलाएर हेरिदिनु होला है। मेरो अगाडि चाहिँ करुवा बस गइरहेछ। म चाहिँ यतिखेर फ्लाइओभर माथि छु गाइज है। अब चाहिँ यस्तै हो, अब जसो तसो होइन, भिडियो त बनाउनै पर्यो, भिडियो नबनाएर त भएन। अनि हजुरहरूको आजको दिन कसरी बित्यो, के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, यसो कमेन्ट पनि छोडिदिनु होला गाइज। हजुरहरूको कमेन्टले नै हौसला मिल्ने हो, मलाई सपोर्ट मिल्ने हो होइन। ए देख्न सक्नुहुन्छ रातिको भ्यू यस्तो छ है, लेफ्ट साइडतिर ल्यान्डमार्क छ। गाइज म चाहिँ यता छु है, यतापट्टि रोटी लिन आएको। अब रोटी सोटी लिएर गएर खाएर चट्ट चाहिँ अब चाहिँ आजको दिन सकियो। भोलि फेरि नयाँ भ्लग लिएर आउने छु। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो होइन, सबैजनाले कमेन्ट गरिदिनु होला गाइज। भोलि फेरि नयाँ भ्लग लिएर आउने छु है त। See you guys, see you tomorrow, bye bye.